तेरो ड्रिम्सहरू बता।
I want to be army.
Army ए होइन,
म त
आर्मी भएर के गर्ने? आर्मी भएर के गर्ने?
Army भएर
आर्मीले के गर्छ?
आर्मीले
आर्मीको बारेमा थाहा छ तँलाई?
अब त्यो त हेर्नुपर्छ।
आर्मीको बारेमा थाहा छ छैन? आर्मी भनेपछि आर्मीको बारेमा बुझ्नु पऱ्यो नि त, के यस्तो हुनु पऱ्यो।
कोही दिँदैन जागिरी घरमा बसेर सरकारी अहिले एउटा नि भएन भने हराउँदैन, एउटा न एउटाले जागिर खानु पऱ्यो नि।
अब आन्टी पनि पुलिस, बाउ पनि पुलिस, काका पनि आर्मी, अब ऊ पनि आर्मी हुने रे, आयुष पनि। आर्मीले के गर्छ ल भन त? आर्मीको काम के भन्नु?
बन्दुक हानेर मान्छे मार्छ।
आर्मीले भनेको राष्ट्रको सेवक हो, राष्ट्र बचाउँछ, देश बचाउने काम गर्छ, बुझिस् नि? देशको सुरक्षा गर्छ।
इङ्ग्लिसमा भन्नु, देशको सुरक्षा गर्छ।
कहाँ हौ के गर्छ बुढी यार, अगाडि गरेर यहाँ हाम्रो मिनी भ्लग बिगारेर नआउँदा। थट म यार सानो सानो मान्छे छैन यार। ओ यहाँ आइज, तेरो यसको पनि इन्टरभ्यू लिनुपर्छ यहाँ। यार फोनमै नट्ने नट्ने छ यार यहाँ मान्छेहरू घरमा यार, के भएको यार। अर्को हाम्रो उहाँ त के डन अरे, भङ्गेरी डन कि चुप्पी डन? ए हाम्रो मिनी भ्लगमा अब यसको पनि इन्टरभ्यू हुन्छ यहाँनिर। यहाँ बस, तेरो के लाउनु, यसलाई के दिनु नि हो, यसलाई दिएरै पठाउनु नि हौ।
कुन त के लगाउनु मलाई के थाहा।
पेन लाउन आउँछ हौ।
अनि यो तेरो कपाल चाहिँ के हो केटा, यो त पुरै यस्तो छ, पुरै क्याप जस्तो आइरहेछ त। तेरो ड्रिम चाहिँ त्यति नै मात्रै हो? म लाइफमा यो यसो गर्छु यसो गर्छु, सक्सेस भएपछि मेरो यो सपना छ। अब आर्मी भनेपछि के सिधै अब देशको सुरक्षाको भइहाल्यो, राष्ट्रिय सेवक भन्छ होइन, हुन्छ नि त। अरू पनि सपनाहरू हुन्छ नि त, म यो देश जान्छु, घुम्न जान्छु, यसो गर्छु,
जानु त
म सोसल वर्क गर्छु, दुःखमा परेकोहरूलाई हेल्प गर्छु, हुन्छ नि त धेरै यस्तो कुरोहरू। म यति पैसा कमाएँ यो बिजनेस गर्छु, यति पैसा कमाएँ भने म यसरी म चाहिँ के अरे उयोलाई च्यारिटीलाई म यति चाहिँ दिन्छु, हुन्छ नि त। तँलाई अमेरिकाको अहिलेको डोनाल्ड ट्रम्पले तँलाई इन्भाइट गर्यो भने के गर्छ त, बोलायो भने के गर्छस् त?
भर्खर भात खाँदैछ, 1 बजी भात खाने।
तँलाई कस्तो फिल हुन्छ? विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिका, अमेरिका त डोनाल्ड ट्रम्पले तँलाई बोलायो भने तँलाई कस्तो फिल हुन्छ? हुन्छ नि त होइन? ल भन त, एक्साइटेड हुँदैनस्? आमा यार, मलाई यार विश्वमा अरबौँ खरबौँ मान्छेहरू छ, तर डोनाल्ड ट्रम्पले चाहिँ आमा यार मलाई बोलायो यार,
जानु मन लाग्दैन अमेरिका, अनि अमेरिका जानु मन लाग्दैन।
त्यो रिजेक्टै हानिदिन्थिस् त।
रिजेक्ट गरिदिन्थ्यो अरे हौ अब।
आमा यार,
डोनाल्ड ट्रम्पलाई रिजेक्ट हानिदिन्थ्यो।
डोनाल्ड ट्रम्पले तँलाई ज्वाइँ बनाउँछु भनेर चाहिँ प्रस्ताव लिएर आयो भने
नै
अब तँलाई यो उमेरमा हुन त डोनाल्ड ट्रम्पको बारेमा थाहा छैन होइन, थाहा छैन होइन,
पछि गएर पनि नै भन्छु बोलायो भने।
कसलाई चाहिँ ओके भन्छस् त अनि? उसले बुझिसक्यो क्या, पक्नु न, उसले बुझिसक्यो। म यी चाहिँ काकीहरू चाहिँ ओ यहाँ बस, तेरो पनि यहाँ तेरो
यता आइसक्नु भयो त यता।
इन्टरभ्यू, लाइभ इन्टरभ्यू।
इन्टरभ्यू यहाँ बस, यहाँ छिटो बस।
भन्नु न।
तँलाई विश्वको सबैभन्दा शक्तिशाली अमेरिका डोनाल्ड ट्रम्पले तँलाई म चाहिँ आरएनमा चाहिँ म चाहिँ तिमीलाई ज्वाइँ बनाउने मलाई इच्छा छ भनेर प्रस्ताव राख्दा त के भन्छस्?
जान्छु नि म।
सुनिस्? ल यसले त पुरा रिजेक्टै हान्छु भन्छ त नि यो त नि।
होला नि त्यसको अब स्कुल।
स्कुलमा
तर स्कुल भनेपछि घर नजिकै छ।
अन्त त्यो नि त स्कुलमै हो नि त।
केटा सुनिस्?
तेरो त छ नि, के होला भन्छ आफ्नो चाहिँ नभन्ने त त्यहाँ तराईको छ भन्छ।
छैन अरे, उसको ब्रेकअप भइसक्यो अरे,
छैन, दुई तिनवटा दुईवटा तिनवटा छ त्यसको।
ब्रेकअप भइसक्यो अरे हौ।
यहाँ छोरोहरूको गर्लफ्रेन्ड कतिजना छ यहाँ पुरै काकीहरूलाई मात्रै थाहा हुन्छ यहाँनिर।
मैले त एउटा मात्रै देखेको छु यसको त।
ले
एउटा मात्रै देखाएछ त्यसो भए त।
ओइ कहाँ गएको? म पनि जाने ओइ। ल अब छुट्ने बेला एउटा गीत, ल एउटा गाना गाइदिए ल
बाबुको पो त्यो पो गाडी भाडा पनि लाग्दैन नि बाबु, गाडी भाडा पनि जोड्नु।
हजुर।
छिटो, ल एउटा गीत गाइदिए,
नजिकै ससुराको त्यहाँ पनि
एउटा गीत गाइदिए
नजिकै ससुराली
हेर पर्खेर बसेछु नि म।
तर बाबु
अलिक मजाले स्वर मिलाएर।
के हो त्यो गरेको
बाबु आयो, तर के गर्नु, दुईजनै काकी बर्मा बितो नखाने पऱ्यो, खालि बर्मा मात्रै काट्छ।
अनि म ए कहाँ होइन
ल छिटो एउटा गीत गाइदे
खाने नै छ होइन।
होइन
ओ भन्दैछ।
केही छैन, केही छैन, तेरो लागि त्याग गरिदिउँला नि, खर्चिकी मासु खाइदिउँला नि त, नखाने पनि खाइदिउँला नि त।
होइन।
ल, राष्ट्र गाना गाइदियो नि त ल। ल
ल हामी आँखा चिम्मा गर्छौँ, हेर्दैनौँ।
तँलाई सही थुक्न पनि गाउनु आउँछ नि गाना।
आउन त आउँछ तर अब कस्तो हुन्छ नि,
कस्तो हुन्छ।
कस्तो हुन्छ ल छिटो। तँलाई म
चिन्ता
भिडियो नबनाउनु होइन, म गाइदिन्छु।
यतिकै यतिकै ट्यालेन्ट बनाइदिन्छु ल छिटो।
बाबु
भिडियो नबनाउनु, म तपाईँ जुन भन्नुहुन्छ त्यही गीत गाइदिन्छु।
लु त्यसो भए मेरो गीत गा
ल ल त्यो अफ गरिदिनु।
आयुष
ल ल
ल, 1 2 3 गो।
होइन त्यो उयो राख्नु भर्छ लागेन
गा। म को काका भनेको के हो?
काका।
बाउ
को ठुलो, को ठुलो,
काकी ठुलो,
कसको कसको
को ठुलो?
काकी ठुलो।
बाउ ठुलो कि छोरो ठुलो? ल गीत गा छिटो
गा भनेको गा गा भन्छ नि,
छिटो। तेरो म लाज सरम यसरी खाइदिन्छु जहिले म हटाइदिन्छु तेरो म। त्यो छिटो
गा न गा भन्छ नि त्यस्तै।
छिटो। यो युट्युब टिकटकमा गएर पैसा आएपछि मात्रै थाहा हुन्छ क्या होला नि। आउनु थालेपछि पैसा समाएपछि यसको लाज साज सबै नि यसलाई बक्सरमा नचाउनुपर्छ नि।
अस्ति त अनि ग्यामर हुन्छु भन्थ्यो नि त, ग्यामरमा बिहा बोल्नुपर्छ त।
अनि
छिटो।
अनि इन्टरभ्यू लिन त त्यसो पाइहाल्यो नि, भाइरल भइस् भने त।
त्यो
अन्त
फेस रिभिल नगर्दा पनि हुन्छ नि त। अनि गेमहरू
अनि फेस रिभिल नभए त भाइरल कसरी हुन्छस्?
कहाँ
कसरी भाइरल हुन्छस् त?
राइस्टारलाई हेर्नु कति मिलियन सब्सक्राइबर छ,
राइस्टारले मात्रै उनीहरूको युट्युब मात्रै छ, टिकटक छैन, इन्स्टाग्राम छैन, अनि धेरैवटा उयो छ नि।
अनि छ न त छ,
ए त्यस्तो कुरा नगर केटा,
फेस रिभिल गरेको छैन नि त त्यो
फेस रिभिल गरेको छैन। तिनीहरू त मिडियामा गएर बोल्छ त, बुझ्यौ?
फेस रिभिल गरेको
पोडकास्टमा गएर बोल्छ, मिडियामा बोल्छ, समाज के भनेको तैँले
त्यतिखेर बोल्यो होला नि।
त्यस्तो के बोल्छ त? अहिले लजाउँदै एउटा गीत गाइदिनु त भन्दा अहिले त लजाउँदैछ, तर यही हेबिट बस्छ पछि।
अँ है
तँलाई राष्ट्र गाना गाउनु त भन्दाखेरि मेरो स्वर यस्तो छ भन्छ, पाउँछस् तैँले त्यतिखेर भन्न सक्छस्?
गाइदिनु
तँलाई चाहिँ करोडौँ मान्छेले हेरिरहेको हुन्छ।
बाबु त्यो एउटा अहिले सानो केटाले गाउँछ नि हौ, ससुराली जाने हो
कहाँ गएको करेसी मेरो हजुर है,
भालेको मासु खाने।
ल राष्ट्र गाना गाइदिनु एउटा।
कहाँबाट हेर्दो नि मेरो आँखालाई साह्रै दुःख दियो भनेर करेसी मलाई ज्यालो उयोबाट
ए
कि राष्ट्र गाना गा कि
क्रिसको गाना सुनेका भन्न बाबु। अब
देशभक्ति गरे क्या? गिरिस भन्दैन हौ, गिरिसका गाना सुनेका भन्छ। ल छिटो छिटो न, मेरो कफी सेलाइसक्यो।
म के झुन्डाएको
त्यो भाउजू त्यो दबाई छ, दबाई र त्यो कोला छ, त्यो कोला लग्त लगेर फालिदिनु पर्ने छ।
ए
त्यो कुखुराले खानु पनि साफ हुन्छ त्यो,
त्यो किन आँट्छ त्यो झऱ्यो
झर्दैन भाउजू त। ल
इङ्ग्लिस गीत,
गिरिसका गाना सुनेका?
इङ्ग्लिस गीत।
डोनाल्ड ट्रम्पलाई चाहिँ रिजेक्ट गर्ने मान्छेले इङ्ग्लिस गाना सुनाउने? नो नो प्लिज सरी, हामी नेपाली हो। ल नेपाली गीत गा ल एउटा, जुन गा छिटो। ल ल म पनि सपोर्ट गर्छु, काकीहरूले सपोर्ट गर्छ।
भन्न कुन गीत आउँछ तँलाई भन्न, म गाइदिइहाल्छु नि अलिकति।
तिम्रो प्रतीक्षा गीत गाइदिनु न, तिम्रो प्रतीक्षा।
कति छ मलाई
ल ल सुनेको छैन नि त हामीले। ल त गाना पहिले।
हेर पर्खेर बसेछु नि म, सुन्नलाई तिम्रो त्यो बोली, सुन मेरा यी भावनाहरू, किन लाग्छ यो माया नै कि मेरा सारा माया तिमीलाई नै छ, तिम्रो मुस्कानमा हराइसके, खुसी छु तिम्रो साथ पाएर, नछोड्नु है यो हात अहिले, बनाइदिएला यी संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने, कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी, तिमी हाँसिदिनु है मेरो छेउमा आउँदै, बसिरहने छु सधैँ तिम्रो प्रतीक्षामा है, तिमी हाँसिदिनु है मेरो छेउमा आउँदै, बसिरहने छु सधैँ तिम्रो प्रतीक्षामा है।
अनि भोइस राम्रो छ त नि। अनि गाउन आउनु पनि
ए ताली बज्नु कस्तो यार, यार यस्तो दामी भोइस छ यार।
यार। फेरि अर्को पनि सुन्नु मन लाग्यो,
ल यार, कङ्ग्रेचुलेसन यार, ल बधाई छ।
फेरि अर्को पनि सुन्नु मन लाग्यो।
होइन गाना त राम्रो गाएको त केटोले त।
राम्रो छ त नि गाना राम्रो
हुन्छ।
अन्तिममा केही दुई शब्द हाम्रो के अरे भ्युवर्सहरूलाई, like comment subscribe share
अन्तिममा के
गरिदिनु होला।
सेयर फलो गरिदिनु।
share yes yes.
Like चाहिँ।